सो हेलो गाइज, म चाहिँ आज गाउँ जाँदैछु। आज माघे सङ्क्रान्ति, तपाईँहरूलाई माघे सङ्क्रान्तिको शुभकामना र तपाईँहरूलाई welcome छ मेरो एनदर भ्लग पिजी भ्लगी होइन। आज चाहिँ म गाउँ जाँदैछु, साइकलमा जाँदैछु, एक्लै जाँदैछु आरामले है। अनि बाटो चाहिँ यस्तो छ है, पुरै कुहिरोले आज 1 गते है, मान्छे नदेखिने खालको कुहिरो लागेको छ पुरै बाटोमा। म चाहिँ घरबाट अलरेडी म बाहिर निक्लिसकेको छु अनि अब गाउँ जाँदैछु। र तपाईँहरूकोतिर कस्तो कुहिरो लागेको छ आज 1 गते, आज माघे सङ्क्रान्ति, तपाईँहरूलाई माघे सङ्क्रान्तिको मलम शुभकामना र सधैँ निरोगी हुनुहोला र जाडोबाट सुरक्षित हुनुहोला है सबैजना। ल है त गाइस, आज चाहिँ यस्तो दृश्य छ। यो चाहिँ के अरे पुष्पलाल चोक पेट्रोल पम्पतिर नै हो यो चाहिँ दृश्य। यतातिर चाहिँ यस्तो हुस्सु लागेको छ यार, को चाहिँ रहेछ बिचरा मान्छे पराल लोड गरेर रिक्सामा है। म चाहिँ गाउँ जाँदैछु। यो भ्लग चाहिँ अब कहाँसम्म पुग्छ हेरौँ है गाइस। ल है, इन्डसम्म हेर्नु होला है भ्लग त। आज चाहिँ म अनुहार देखिँदैन किनभने यसो चिसोको कारणले मैले मुख ढामेको छु। अनि चिसोको कारणले गर्दाखेरि अनुहार चाहिँ देखिन मिल्दैन होइन। अनुहार चाहिँ तपाईँलाई थाहै छ कस्तो छ। ल त्यही पनि है गाइस, मास्क चाहिँ खोलिदिउँ एकछिन। ल ल त गाइस, आज म गाउँ जाँदैछु। म चाहिँ साइक्लिङ भ्लगर हो, सपोर्ट गर्नु होला मलाई। सो त्यही हो आजको भ्लग। पुरै सुनसान बाटो छ, अँध्यारो छ है, गाडी कुदे पनि केही देखिँदैन, पछाडि पनि त्यस्तै छ, मान्छे हिँडे पनि मान्छे देखिँदैन, पुरा कुहिरो लागेर आनन्दै छ। पहाड आए जस्तै फिल भइरहेको छ क्या, पुरा भेरी टाढा आइहुन्छ नि त्यस्तै पुरा फिल क्या, फिलिङ्स नै बेग्लै छ क्या यहाँ। यस्तोमा हिँड्नु भनेको नि फिलिङ्स नै बेग्लै क्या, आनन्द चिसो है, पुरा पहाड जस्तै पुरा भइरहेछ क्या जिन्दगी पुरै है। ए वाउ, म गाउँ जाँदैछु। मेरो गाउँ त तपाईँले हेर्नुभएको होला। र आजभन्दा मैले 5-6 महिना अगाडि मैले मेरो गाउँ जाँदै गरेको भ्लग मैले हालेको थिएँ र कसले हेर्नुभयो भन्नु होला। र कस्तो लाग्दैछ मेरो भ्लग प्रतिक्रिया दिँदै जानु होला तपाईँहरू। र यही हो, म चाहिँ सिम्पल भ्लगर है, तपाईँहरूको प्यारो भ्लगर, पिजी भ्लगर होइन। पिजी मतलब मेरो नाम चाहिँ पुष्पराज गुप्ता हो खासमा हो, तर मैले पिजी राखेँ क्या, सर्ट आफ्नो नामको सर्ट फर्म। र अनि हिजो अस्ति भर्खरै एउटा मैले न्युज सुनेको थिएँ क्या, न्युज के भने अमेरिकाको क्यालिफोर्निया भन्ने ठाउँमा पुरै प्राकृतिक प्रकोपबाट आग लागि भयो क्या, धेरै नोक्सानी भएछ। कमसेकम कति हजारौँ लाखौँ मानिसहरू मरेर बेपत्ता मरेर खरानी भएछ, लस्टै भएछ, पुरै नष्ट। अमेरिका भन्नाले पनि पुरै हुन्छ नि, पुरै डुब खत्तम क्या, सत्यानाश भएछ पुरै। कहिले यस्तो राम्रो है, राम्रो न राम्रो बाटो छ जिन्दगी, एक्लै ट्राभल गर्नको मजा क्या बेग्लै छ क्या। र तपाईँहरू पनि को को हुनुहुन्छ भ्लगरहरू, मलाई सपोर्ट गर्नु होला। यसै गरी म नेपाललाई पनि चिनाउने छु एक दिन अवश्य, साइक्लिङ भ्लगर है। र आजको कुराकानी यहीसम्म, र बाँकी कुराकानी चाहिँ म गाउँ पुगेपछि नै गर्छु। र गाउँको घर पनि देखाउनु छु, अङ्कलको घर, आफ्नो घर पनि देखाउँछु, आफ्नो पुरानो घर। मलाई अस्ति हाल्यो होला फोटो हेर्नु, मेरो फेसबुकमा पेजमा गएर हेर्नु न, तपाईँहरू जोडिनु होला। ट्रक आएर चाहिँ पुरै बत्ती बालेर। अनि मेरो भ्लग चाहिँ तपाईँहरू हेर्नु होला है राम्रोसँगले है, सपोर्ट गर्नु होला। यही हो कुराकानी भ्लगै होइन। धेरै दिनपछि मैले टाइम पाएँ क्या, किनभने इक्जामको कारणले गर्दाखेरि ए भ्लग स्लग बनाउनु टाइमै पाउँदैन। अब कलेज गएपछि चाहिँ बिस्तारै बिस्तारै राम्रो राम्रो कन्टेन्टहरू हाल्दै अलिअलि गर्छु, त्यो पनि भ्लग हाल्दै गर्छु अलिअलि पनि। ल।
र त्यही त गाइस, यहाँसम्म चाहिँ राखौँ, बाँकी पुरा घर पुगेपछि। बिहान पनि खसी खसी हालेको छ यहाँनिर मिलन चोकमा। आम्मामामा, माघे सङ्क्रान्ति यहाँ पो लाग्यो यार। हैट। हाम्रो घर चाहिँ चोकतिर त ब्याट नम्बर उतातिर त खोइ केही सुनसान छ, मान्छे सुतेकै थिएँ घरतिर त। त्यही भएर मैले उतातिर त भ्लग बनाइनँ, मान्छेहरू सुतेको छ नि, डिस्टर्ब हुन्छ नि फेरि, त्यसकारण नबनाएको। महाकाङ्की मन्दिर हो यो गाइस, मिलन चोकको। अनि र यसरी माया दिँदै जानु होला तपाईँहरू। अरू त कुराकानी यस्तै हो। अब एकछिनपछि चाहिँ राम्रो राम्रो भ्लगिङहरू चाहिँ गर्नेछु होइन, तपाईँहरूले चाहेको कन्टेन्टहरू बिस्तारै बिस्तारै ल्याउनेछु। र स्कुल लाइफले गर्दाखेरि चाहिँ म त्यति खासै युट्युबलाई म फेरि फोकस गर्न पाइरहेको छुइनँ। मजा आइरहेको छ, पुरै अँध्यारो छ, एक्लै छु, अहिले गाडी साडी केही कुदाएको छैन यो बाटो, पुरै सुनसान छ, आनन्द चिल छ लाइफ। र तपाईँहरू मेरो भ्लग कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया गर्नु होला, कमेन्ट गर्नु होला। ल है त गाइस, हामी नेपालमै बसेर केही गर्नुपर्छ क्या, आफ्नो देशलाई भ्लगिङ गरेर भए पनि केही चिनाउनुपर्छ भनेर मैले सोच राखेको छु। ल हेऱ्यो बिस्तारै के हुन्छ होइन। प्रायः नेपाली भ्लगरहरू पनि धेरै कम छन्, त्यही भएर डे बाई डे हामीहरू पनि इन्क्रिज हुनु पऱ्यो। जस्तै राजकुमार थापा मगर त्यस्तै भ्लगिङ हुनु पऱ्यो। र हाम्रो सुजन ढकाल सर झापाको, उहाँ चाहिँ पहिला अमेरिका बस्नुभएको थियो सुजन ढकाल सर। अनि अहिले आएर चाहिँ झापामा घर छ उहाँको। झापाबाट अनि उहाँले इबी भन्ने एउटा खोल्नुभयो अफर, त्यो फोटो सोटो हुन्छ नि खिच्ने खालको, बिएससीको लागि हुन्छ नि, त्यही खोल्नु सरले। अनि फेरि इबी सक्यो, अनि त्यसपछि सरले काठमाडौँ हिँड्नुभयो। काठमाडौँमा पनि भ्लग सब गर्नुहुँदो रहेछ। उहाँले चाहिँ अमेरिकाबाटै भ्लग सब गर्दै आउनुभएको हो। उहाँको चाहिँ भिडियोहरू चाहिँ हेर्नु होला। र उहाँले जस्तो सुकै दुःख गरेर पनि उहाँले नथिङ is impossible भनेर उहाँले जीवनमा अनेकौँ कुराहरू, राम्रो राम्रो कुराहरू, पोजिटिभ भाइब लिएर उहाँले जीवनमा परिवर्तन कुराहरू सिकाउनु आउँदै हुनुहुन्छ। र आजसम्म उहाँले हार मान्नु भएको छैन। दुःख साथ दुःख सुख भए पनि जे भए पनि मेहनत गरेर उहाँले चाहिँ गरिरहनु भएको छ। सो त्यही हो गाइज आजको यो भ्लग र यहीँसम्म राखौँ। र गाउँ पुगेपछि म केही आफ्नो अङ्कलको घर देखाउँछु र म पहिला बसेको मेरो झोपडी घर जुन छ, मेरो मूल घर, मेरो सबभन्दा स्वर्ग, जुन म जन्मेको घर, मेरो मूल घर म देखाउने छु। मैले फोटो पनि हालेको छु उता हेर्न सक्नुहुन्छ फेसबुकमा, दुइटा बोकेको तोरी बारीमा फोटो हुन्छ, त्यो गएर हेर्नु होला मेरो घरको फोटोहरू, मेरो पहिलाको बसेको घर। ल है त गाइस, ल अहिले बाटो अँध्यारो छ, यहीँसम्म राखौँ ल। ल ल बाँकी कुरा नेक्स्ट भ्लगमा भेटौँ ल, अहिले एकछिनमा। ल घर आइपुग्यो, यही हो। र पसल पनि छ यहाँ, तपाईँहरू सुपथ मूल्यमा सामानहरू पनि पाउन सक्नुहुन्छ। र यहाँ टर्की कुखुरा पनि छ हाम्रो अङ्कलको यहाँ, जुन चाहिँ मलाई अघिदेखि टोक्न आइरहेछ, चिन्चरा पनि टोक्न आइरहेछ। ल है त गाइस, ल तपाईँहरू मेरो भ्लग कस्तो लाग्यो के लाग्यो सब्सक्राइब गर्नु होला। र अहिले मैला भगाउँदैछु है, यसले अघिदेखि आज मगर मागेको गर्दै नि यसले मैसँग जुटाउन कोसिस गरिरहेको छ कि, यसलाई म अहिले कुट्नु त के कुट्नु, यो आफ्नै कुखुरा हो कि, एकदम ल्याङल्याङ गरिरहेछ। यसलाई त मासम पिट्नुपर्ने हो क्या, दर्रो पिट्नुपर्ने हो। ल त गाइस, ल त्यही हो। र आजसम्म यति नै भ्लग आजसम्म, र अहिलेसम्मको यति नै भ्लग। र तपाईँहरू मेरो भ्लग कस्तो लाग्यो सब्सक्राइब गर्नु होला च्यानललाई। र म एकछिनपछि र म पुरानो म आफ्नो जन्मेको घर, मेरो हुर्केको घर देखाउने छु। उहाँ उता अलिक पर छ, टाढा छ अलिकति 10 मिनट। अहिले म यहाँ चलाउँदै अनि बनाएर त्यसो उहीँ देखाउँछु आफ्नो भ्लग, आफ्नो उहीँ देखाउँछु ल। र त्यसपछि त्यो भ्लग चाहिँ अर्को पार्टमा हेर्नु होला। र आजले यति नै, take care, bye bye, happy Magore Sankranti, take सबैलाई लभ you, love you all, Jay Nepal, Jay Nepali. र सबै कहाँ कहाँदेखि भ्लग हेर्नु कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला। र त्यसपछि सब्सक्राइब गर्नु नबिर्सिनु होला, तपाईँको पिजी भ्लगहरूलाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र सपोर्ट गर्नु होला। ल टाटा, बाई बाई।